राष्ट्रसेवक कुनै पनि प्रकारले नियुक्त, निर्वाचित वा मनोनीत पदाधिकारी होस्, ऊ सधैँको लागि होइन, ऊ थोरैको समयको लागि त्यस कुर्सीमा, त्यस पदमा, त्यस जिम्मेवारीमा बसेको। त्यसैले सधैँ यो कुरा ध्यान दिनुहोस् कि यो मेरो बाबु बाजे पिता पुर्खाले दिएको कुर्सी होइन, भोलि म आम सर्वसाधारणसँग सडकमा जानुपर्छ। त्यसैले आज मैले जे गर्दैछु, मेरो क्रियाकलाप, मेरा गतिविधि भनेको भोलि म सडकमा जाँदा ती आम सर्वसाधारण जनतासँग मेरो विचार मिलोस् र उनीहरूले मलाई प्रश्न नगरून्, हिजोको तिमी आजको तिमी यसो भनेर मलाई नदाजुन् र तुलना नगरून्, हिजो म जे थिएँ आज पनि त्यही छु भनेर भन्न सकियोस्। यति सम्झेर त्यो कुर्सीमा बसेर काम गर्ने हो भने कुनै पनि समस्या आउँदैन। तर हाम्रो यस्तो प्रवृत्ति छैन। यो कुर्सी मेरो पिता पुर्खाले दिएको हो, यो सधैँ म यसैमा लडिरहन पाउँछु, मैले यही गरिरहने हो। यी सर्वसाधारणभन्दा म अलग छु, म भिन्न छु, किनकि मैले यो प्राप्त गरेको छु, ती आम सर्वसाधारणले यो प्राप्त गर्न सकेका छैनन्। यही अहमताले हाम्रो राष्ट्र सेवामा समस्या छ। त्यसैले म त भन्छु, सर्वप्रथम ती सर्वसाधारणसँग आफूलाई सँगै लाइनमा राखेर हेर्नुहोस् र भोलि म पनि त्यहीँ हुन्छु भन्ने सोचेर आजदेखि काम गर्नुभयो भने समस्या काहीँ पनि आउँदैन। तर हाम्रो राष्ट्र सेवा जो जे जसरी जहाँ कुर्सी वा पदमा पुगेका हुन्, यति कुरा नसोचिदिनाले आम सर्वसाधारण समस्यामा जकडिएको अवस्था छ। धन्यवाद। मेरो यो भनाइ कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नछुट्नुहोला। धन्यवाद।